Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जतिबेला सर्वेन्द्र खनाल डीआईजीबाट सिधै प्रहरी महानिरीक्षक आइजिपीमा फड्को मार्दै थिए, उनलाई आम नागरिकले सेलिब्रेटीका रूपमा चिनिसकेका थिए। मङ्गलबार डीआईजीबाट आइजिपीमा उसै गरी जम्प हानेका ठाकुर ज्ञावलीका बारेमा भने धेरैलाई थाहा छैन। नवनियुक्त ज्ञावली सर्वेन्द्र खनाल जस्ता सेलिब्रेटी होइनन्। सेलिब्रेटी नभए के भयो, आइजिपी ज्ञावली भाग्यमानी चाहिँ अवश्य हुन्। विगतमा आइजिपी नियुक्ति हुँदा धेरै चलखल र मुद्दा मामिला हुने गरेका थिए। ज्ञावली निर्विवाद रूपमा फुत्त आइजिपी हुन आइपुगेका छन्। लो प्रोफाइलमै बसेर काम गर्दा गर्दै सरल स्वभावका ज्ञावलीले आगामी 5 महिनाका लागि आइजिपीको फुली लगाउने अवसर पाएका छन्। 4 वर्षअघि सरकारको आइजिपीमा जयबहादुर चन्दलाई नियुक्ति गरेपछि प्रतिस्पर्धी प्रहरी नायब महानिरीक्षक डीआइजी नवराज सिलवाल सर्वोच्च अदालत पुगे। विवाद चर्किँदै जाँदा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध पनि महाअभियोग दर्ता भयो। उपेन्द्रकान्त अर्याल आइजिपीमा बढुवा हुँदा प्रतिस्पर्धा आइजिपी राजेन्द्र सिंह भण्डारी प्रहरी प्रधान कार्यालय टेकेनन्। उनीहरूबीच बोलचाल समेत बन्द भएको प्रहरी अधिकृतहरू स्मरण गर्छन्। सेवा हदका कारण अनिवार्य अवकाश पाएर सोमबार घर जाँदै गरेका सर्वेन्द्र खनाल महानिरीक्षकमा नियुक्ति हुँदा पनि ब्याची रमेश खरेलले सहज रूपमा लिन सकेनन्। नालायक नेतृत्व भएको ठाउँमा काम गर्दिन भन्दै खरेल प्रहरी सेवाबाट बाहिरिए। खरेलले राजीनामा दिए पनि खनालको आइजिपी पुष्कर कार्कीसँग सुमधुर सम्बन्ध हुन सकेन। तर 28औं आइजिपी नियुक्तिका बेला भने खासै विवाद देखिएन। सुरक्षा सम्बन्ध अधिकारीहरूका अनुसार नेपाल प्रहरी सङ्गठनको इतिहासमा निर्विवाद रूपमा महानिरीक्षक नियुक्ति हुनु विरलै देखिने घटना हो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृत भन्छन्, यसपालि आइजिपी नियुक्ति हुनु एक साता अघिसम्म पनि त्यस्तो कुनै चर्चा भएन, न पहिले जस्तो मिडियामै आरोप प्रत्यारोप र प्रचारका होडबाजी चले। यसअघि महानिरीक्षक नियुक्तिमा एकअर्काबीच देखिएको तीव्र दोषारोपण यो पटक प्रवेश नपाउनु सुखद भएको ती अधिकृत सुनाउँछन्। त्यसो त हालका आइजिपी खनालसहित एआइजी र डिआइजीले 30 वर्षे सेवा हद हटाएर जागिर लम्बाउने प्रयत्न नगरेका भने होइनन्। यद्यपि प्रयास सफल हुने सङ्केत नपाएपछि सबै मौन रहे। आइजिपी प्रति प्रतिस्पर्धामा रहेका 3 जना मध्ये सूर्यप्रसाद उपाध्याय डिआइजी बढुवाका बेला 91औं टोलीका शैलेश थापा छेत्री, हरिबहादुर पाल, निरजबहादुर साई र प्रद्युम्न कार्कीभन्दा पछि परे। त्यसैले उनी महानिरीक्षकको दौडमै देखिएनन्। बाँकी रहेका दुईजनामा ठाकुर ज्ञावली वरिष्ठ थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग पनि निकट मानिएका ज्ञावली आफू स्वाभाविक रूपमा आइजिपीको हकदार भएकाले आइजिपी हुनेमा ढुक्का थिए। प्रतिस्पर्धी तारिणी प्रसाद लम्साल पनि ज्ञावली आइजिपी बने फरक नपर्ने बताउँदै हिँडेका थिए। विगतमा काङ्ग्रेस निकट रहेका ट्याग लागेका पनि लम्साल महानिरीक्षक भन्दा अतिरिक्त महानिरीक्षक एआइजीको पद सुरक्षित राख्न तल्लीन देखिन्थे। आइजिपीमा आफूलाई निर्विकल्प देखिएपछि ज्ञावली बिहिबारबाट विराटनगर फर्किएका थिए। हाल उनी 1 नम्बर प्रदेश प्रहरी कार्यालयको नेतृत्वमा थिए। सुदूरपश्चिम प्रदेशको नेतृत्व सम्हालिरहेका लम्साल भने पछिल्ला 3 दिन काठमाडौँमै थिए। यद्यपि त्यही सक्रिय थिएनन्। उनले कुरा गर्दै भनेका थिए, अब केही गर्नुले पनि अर्थ राख्दैन, हामी दुवैजनाले एकअर्का विरुद्ध नबोल्ने निर्णय गरेका छौँ। प्युठानको साबिक बादीकोट गाविस हालको झिमरुङ गाउँपालिका 1 मा जन्मिएका ठाकुर मध्यवर्गीय परिवारमा हुर्किए। स्थानीय वंशी माविबाट एसएलसी परीक्षा उत्तीर्ण गरेका उनी स्नातक तहको अध्यक्ष सकेर प्रहरीमा भर्ना भएका थिए। किर्तिपुर क्याम्पसमा स्नातकोत्तर अध्ययन गर्दा गर्दै प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना खुलेको सुनेपछि उनले आवेदन भरेका थिए। परीक्षा दिए, वैकल्पिकमा नाम निस्क्यो। केही समयको पर्खाइपछि 27 असार 2047 सालबाट उनले विधिवत रूपमा सुरक्षा फौजमा प्रवेश गर्ने मौका पाए। जागिरसँगै पढाइलाई निरन्तरता दिँदै उनले राजनीति शास्त्रमा स्नातकोत्तर तहको अध्ययन पुरा गरे। पछि ज्ञावलीको परिवार पनि प्युठानबाट बसाइ सरेर दाङमा झर्यो। द्वन्द्वकालका बेला प्रहरी निरीक्षक हुँदा उनले रुकुममा बसेर दुई पटक काम गरे। सेवा प्रवेशको 11 वर्षपछि प्रहरी नायब उपरीक्षक डिएसपीमा बढुवा भए। डिएसपी हुँदा बुटोल अपराध महाशाखा लगायतमा रहेर कार्य सम्पादन गरे। प्रहरी उपरीक्षक एसपीका रूपमा उनले प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखासहित दाङ, बारा र झापा जिल्लाको कुशल नेतृत्व गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेर पनि काम गरेको अनुभव ज्ञावलीसँग छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा भएपछि ज्ञावलीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी सहित प्रहरी महानिरीक्षकको सचिवालय र नेपालगञ्ज तालिम केन्द्रमा काम गरे। संयुक्त राष्ट्र सङ्घबाट शान्ति स्थापनार्थ उनी एकपटक एफयु UN fund police unit र दुई पटक अनपोल मिसनमा सहभागी भएका छन्। यो अवधिमा उनी कुनै विवादमा परेनन्। त्यसो त कमान्ड सम्हालेका बेला कुनै घटना वा अनुसन्धान त्यति चर्चामा पनि आएनन्। जति घटना भए सफल अनुसन्धान गरिए, त्यसैले उनलाई सङ्गठनमा लो प्रोफाइल अधिकृतका रूपमा चिनिन्छन्। लागु औषध नियन्त्रण ब्युरोमा पनि उनी मसँगै थिए। अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल ठकुरी भन्छन्, मेरो अनुभवमा उनी इमान्दार, नैतिकवान र आफ्नो कुरा प्रष्टसँग राख्न सक्ने अधिकृत हुन्। कर्मचारीलाई भेदभाव गर्ने प्रवृत्ति पनि उनमा नरहेको ठकुरी सम्झन्छन्। सिपाही, हवलदार, इन्सपेक्टर, डीएसपी भनेर फरक फरक व्यवहार होइन कि सबैलाई समान व्यवहार गर्ने उनको बानी हो, ठकुरीले भने। सबैसँग उनको व्यवहार दाजुभाइको जस्तो थियो। परिवारमा माइला छोरा ठाकुरका कान्छा भाइ श्यामलाल ग्यावली पनि अहिले प्रहरीमै छन्। उनी अहिले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीका रूपमा महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीमा कार्यरत छन्। प्रहरीमा वैकल्पिक समूह सधैँ दोस्रो प्राथमिकतामा परेको अधिकृतहरू बताउँछन्। ग्यावलीले भने पहिलोपटक वैकल्पिक टोलीबाट सङ्गठन हाँक्ने अवसर पाएका छन्, तर उनको यो कार्यकाल चुनौतीपूर्ण रहेको अधिकृतहरू बताउँछन्। उनको पहिलो चुनौती भनेको समय नै हो। ठाकुरले 30 वर्ष सेवा हदका कारण 24 असारसम्म प्रहरीको नेतृत्व गर्नेछन्। 5 महिने अवधि आफैमा छोटो समय हो। यो अवधि 76,000को फोर्स बुझ्दा बुझ्दै सकिनेमा सुरक्षा सम्बन्ध अधिकारीहरू चिन्ता व्यक्त गर्छन्। अझ एआइजीको समेत अनुभव बिना डिआइजीबाटै महानिरीक्षक हुँदा उनले नेतृत्व तहको अनुभव गर्न पाएका छैनन्। यसले पनि समस्या सिर्जना गर्न सक्ने देखिन्छ। अहिले प्रहरीमा 1 डिआइजी, 9 एसएसपी, 15 एसपी तथा 45 डिएसपीको पद रिक्त छ। सर्वोच्च अदालतले तत्कालीन एसएसपी यादव राज खनालले दायर गरेको रिटमा दरबन्दी रिक्त भएको 3 महिनाभित्र बढुवा गरिसक्ने सरकारलाई निर्देशन दिएको छ। तर एसएसपी पद रिक्त भएको 10 महिना भइसक्यो, अहिलेसम्म पदपूर्ति भएको छैन। यसरी प्रहरी अधिकृतमा नैराश्य बढाएको छ। यो स्थितिमा नयाँ आइजिपी ठाकुरको परीक्षा यहाँबाट सुरु हुन्छ र सुरुवातमा उनका आफ्नै समकक्षी एआइजीको बढुवाको प्रतिस्पर्धामा छन्। 91औं समूहका शैलेश थापा, हरिपाल, विश्वराज पोखरेलहरू पनि यति बेला एआइजीमा छिरेर भावी महानिरीक्षकको स्थान सुरक्षित गर्ने होडमा छन्। प्रहरीको सरुवा बढुवामा राजनीतिक शक्ति केन्द्रको पनि चासो रहने गर्छ। बढुवामा अन्यायमा परेको गुनासो हरेक पटक आउने गरेको छ। त्यसैले उनको कार्यकालको मूल्याङ्कन सुरुवातमै हुँदैछ। आफ्ना समकालीन एआइजी र डिआइजीसँग निवर्तमान आइजिपी खनालको कार्यकालभर सुमधुर सम्बन्ध भएन। नीतिगत र दूरगामी असर पार्ने निर्णय अघि बसिन पुलिस कोअर्डिनेसन कमिटी PCC को बैठक खनालले कार्यकालमा अत्यन्तै न्यून मात्र बस्यो। अब ग्यावालीले कसरी सङ्गठन हाँक्लान् भन्ने पनि चासोका साथ हेरिएको छ। आइजिपीको मात्र होइन, प्रहरी हेडक्वार्टरको सामूहिक निर्णयबाट सङ्गठन चलाउन सके कार्यकाल सफल हुने विभागले देखाएको छ। ग्यावाली पनि भन्छन्, म पुराना गल्ती दोहोरिन दिन्न। अहिले प्रहरीमा नेतृत्व परिवर्तन हुँदैबिछे नयाँ साङ्गठनिक प्राथमिकता ल्याउने गरिएको छ। गृहमन्त्री फेरिँदैबिछे पनि नयाँ कार्ययोजना आउने गरेको छ। ठाकुरले 5 महिने कार्यकालका लागि कसरी प्राथमिकता र कार्ययोजना तय गर्छन् भन्ने पनि हेर्न लायक हुनेछ। सङ्गठनलाई सङ्घीय संरचनामा लान बनेको प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भइसकेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीबाट मङ्गलबार प्रमाणीकरण भइसकेको छ। यी अवस्थामा ठाकुर सामु प्रहरी समायोजनको सुरुवात गर्ने जिम्मेवारी पनि आइपर्छ। यसलाई पनि उनको अर्को चुनौतीका रूपमा हेरिएको छ। सङ्गठनकै एम्बुसमा पर्न थालेपछि अहिले अनुसन्धानका लागि अधिकृतहरू डराउनु पर्ने स्थिति छ। 33.5 किलो सुनकाण्डदेखि निर्मला हत्या प्रकरणसम्म अनुसन्धान अधिकृत नै आरोपित बनिसकेका छन्। यो स्थितिमा प्रहरीको गिरेको मनोबल उकास्नुपर्ने चुनौती पनि ठाकुर सामु छ। नवनियुक्ति आइजिपी ग्यावालीलाई उनका समकालीनहरू इमान्दार र स्वच्छ छविका नेता अधिकारीका रूपमा चिन्छन्, तर फर्स्ट म्यान भएर फौजको नेतृत्व गरेको अनुभव चाहिँ उनीसँग नभएकाले यसमा चाहिँ धेरैले शङ्काको सुविधा दिनुपर्ने बताउने गरेका छन्। भले उनको कार्य अवधि 5 महिनाभन्दा लामो नहुने भएकाले प्रहरीले उनको नेतृत्वमा क्षति नै बिहोर्ने अवस्था नरहेको विश्लेषक प्रहरी सङ्गठनभित्रै हुँदै आएको छ। इमान्दार एवं सादगी छविका आइएजिपी ठाकुर अब आफ्नो कार्यकाललाई सरुवा बढुवामा मात्र सीमित राख्छन् वा छिटो समयमा पनि सम्झन लायक व्यावसायिक काम गरेर घर जान्छन् भन्ने चाहिँ निकट भविष्यले नै बताउनेछ।